अधिकारको एउटा कविता ठुलो मान्छेसँग सानो प्रश्न लिएर आएको छु म, स्वीकार्नुहोस्। ठुलो मान्छेसँग सानो प्रश्न। तपाईँ ठुलो मान्छे बिहान बाथरुममा पस्दा मात्रै पत्र पत्रिका पढ्न भ्याउनु हुनुभयो। तपाईँ ठुलो मान्छे बिहान बाथरुममा पस्दा मात्रै पत्र पत्रिका पढ्न भ्याउने हुनुभयो। स्लिप नपठाई अब भेट्न नसकिने हुनुभयो। हाई हाई जनता जताततै प्रशंसा प्रशंसा पाउन थाल्नुभयो। स्वागतमा अब नमस्ते नफुक भएर फुल गुच्छा पनि चाहिने हुनुभयो। अब त दिनको दुई चार ठाउँबाट बैठक भत्ता पनि पाउन थाल्नुभयो। उद्घाटनमा अब तपाई नपुगी नहुने भयो। उद्घाटनमा अब तपाई नपुगी नहुने हुनुभयो। विसर्जन अब तपाईबाटै हुनुपर्ने भयो। भाषण त तपाईको पर्याप्त नै भइसक्यो। अब के मात्रै सम्भव छैन तपाईको इच्छामा। अब के मात्रै सम्भव छैन तपाईको इच्छामा। अबको मात्रै पछि लाग्दैन तपाईको इशारामा। अब को मात्रै पछि लाग्दैन तपाईको इशारामा। अब को मात्रै पछि लाग्दैन तपाईको इशारामा। अब तपाईले नै व्यभिचारी नै सोचे पनि आवश्यकता ठहरिन्छ। अब तपाईले अपराध नै गरे पनि देश सेवा कहलाइन्छ। साँच्चै अब तपाई आकाश हुनुभयो, अब तपाई आराध्य हुनुभयो। रेडियोमा तपाईलाई मात्रै सुन्छौँ हामीहरू, टेलिभिजनमा तपाईलाई मात्रै हेर्छौँ हामीहरू। सत्य धरो धर्म अब तपाई ठुलो मान्छे हुनुभयो। सत्य धरो धर्म अब तपाई ठुलो मान्छे हुनुभयो। तर महाशय, सबै थोक जितेर पनि सायद केही जित्नु भएन तपाईले। सबै थोक जितेर पनि सायद केही जित्नु भएन तपाईले। ठुलो मान्छे भएपछि के एक रात पनि तपाई रुपियाँले नठोकेको स्वाभाविक निन्द्रा निदाउनु भएको छ? ठुलो मान्छे भएपछि के एक रात पनि तपाई रुपियाँले नटोकेको स्वाभाविक निन्द्रा निदाउनु भएको छ? जाल झेल नसोचेर के एक छाक, जाल झेल नसोचेर के एक छकाल पनि मात्रै पनि तपाई परिवारसँग रमाउनु सक्नु भएको छ? छैन भने ठुलो मान्छे हुनुको के अर्थ रह्यो र तपाईलाई? छैन भने ठुलो मान्छे हुनुको के अर्थ रह्यो र तपाईलाई? कठै आफ्नै छोराका लागि पनि अब तपाई कहिलेकाहीँ देखिने मिठो सपना हुनुभयो र आफ्नै स्वास्नीको आँखामा त अब तपाई फ्रेममा सजाए भन्दा अलि ठुलो साइजको फोटो मात्र बन्नु भएको छ। धन्यवाद।